तपाईहरु सबै प्रेसको हाम्रो मेरो एकदम प्यारो भाइहरू सबैलाई प्रेसको है तपाईहरुलाई मेरो एकदम हार्दिक मेरो नमस्कार तपाईहरुलाई है। र म विशेष गरेर आज प्राय हिजो मात्रै आएको म कालिम्पोङमा। मलाई पनि एउटा 12 तारिकको दिन म 13 तारिक दिल्ली जानेवाला थिएँ, पार्लियामेन्टमा जानु सकिनँ, कारण मैले 12 तारिक जब मैले मेरो टेस्ट गर्नुपर्ने थियो पार्लियामेन्टमा पुग्नुभन्दा अघि, र त्यो एउटा सरकारको नियमलाई मैले पालन गर्दाखेरि मैले मेरो पोजिटिभ आउने कारणले गर्दा म दिल्ली पनि जानु सकिनँ र म हस्पिटलमा दिसान हस्पिटलमा भर्ती थिएँ र त्यहाँबाट म करिब 4 दिनको एउटा ट्रिटमेन्ट बाद मात्रै फेरि टेस्ट गर्दाखेरि नेगेटिभ आए पश्चात चाहिँ म फेरि मलाई छुट्टी दियो र मैले घरमा डक्टरको जुन चाहिँ इन्स्ट्रक्सन थियो है, एडभाइस अनुसारले म 25 तारिकसम्म म खरसाङको आफ्नो घरमा नै मैले होम क्वारेन्टाइनमा अब रेस्ट नै भनौँ है, र गरे पश्चात चाहिँ त्यहाँदेखि चाहिँ मैले 26 तारिकदेखि चाहिँ म खरसाङ, दार्जिलिङ, मिरिकहरूको विभिन्न राजनीतिक हाम्रो प्रोग्रामहरू थियो, जोइनिङको प्रोग्रामहरू गर्दै नै आएको थिएँ। र अब विशेष कालिम्पोङको एउटा जिम्मेवारी मेरा पार्टीले सुम्पिएकोले गर्दाखेरि म कालिम्पोङमा प्रथम अब यो मेरो कोभिड भए पश्चात चाहिँ म आएँ र म विशेष गरेर तपाईहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि साथै मलाई पोजिटिभ भएको पश्चात धेरै मानिसहरूले मलाई खरसाङ, दार्जिलिङ, कालिम्पोङ, इभन कि सिलगढी, कलकत्ता विभिन्न जग्गाबाट जो मेरा शुभचिन्तकहरू थिए है, सबले नै मलाई एउटा जुन म्यासेजहरू दिए, फोनहरू गरे, उनीहरू सबैलाई नै म मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले मेरो लागि प्रे गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो र मैले एउटा यो करुणाको अब म वरियरै भएँ है, तर वरियर भएर म जितेर म घर फर्केँ है। उहाँहरूको प्रार्थना शुभकामनाले म फर्किन आएँ र फेरि पनि आज हिजो म कालिम्पोङमा आएँ र कालिम्पोङमा अब फेरि अब हाम्रो धेरै दिनदेखि नै हामी यो कोभिडको समयमा लकडाउनको टाइममा पनि हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटर हाम्रो सुमन भाइ, हाम्रा पार्टीका हाम्रा बहिनी पनि यहाँ पनि हुनुहुन्छ, अरू पनि छन्। अहिले धेरै हामीसँग नयाँ नयाँ नेतृत्वहरू जोडिएका छन्। पेदोङबाट हाम्रा पाल्देन भाइ हुनुहुन्छ, हाम्रो नयाँ बहिनी उजिता बहिनी पनि आउनुभएको छ, उहाँलाई पनि हाम्रो डिस्ट्रिक्टको महिलाको वर्किङ कमिटी हामी प्रेसिडेन्ट दिएका छौँ। अनि हाम्रो ब्लकको विभिन्न ब्लकमा गएर हाम्रो ब्लक 1, ब्लक 2, टाउन इलाका, ब्लक 3 को हाम्रो प्रेसिडेन्ट, ब्लक 2 को प्रेसिडेन्ट अनि हाम्रो कमिटीहरू जति पनि छ ब्लक 1 को सबैले मिलेर नै हामी विभिन्न जग्गामा हामीले यो कोभिडको समयमा हामीले मानिसलाई सेवा दिने काम पनि गर्दै आएका छौँ। साथसाथै हाम्रो विभिन्न दलहरूबाट के अरे हाम्रो टिएमसी पार्टीमा जोइनिङ काम हामीले गरि नै रहेका छौँ। तपाईँहरूलाई विदितै भएको कुरा भन्न चाहन्छु कि भोलि चाहिँ हाम्रो एउटा पहाडमा चाहिँ एउटा हामीले नयाँ हाम्रो यसमा म विशेष हाम्रो सिमिक, हाम्रो युसुफ सिमिक भाइ हाम्रो चिफ एडभाइजर हुनुहुन्छ, उहाँले चाहिँ एकदमै सम्पूर्ण रूपमा हामीलाई सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि म एकदमै धन्यवाद दिन्छु। र उहाँले चाहिँ यति साह्रो निष्ठासँगले हाम्रो पार्टीलाई बढाउनुमा र हामीलाई धेरै सहयोग हामीलाई दिनुभएको छ। सुमन भाइ पनि उहाँले लगातार आफ्नो परिश्रम दिएर काम गरिरहनु भएको छ। मसँग यहाँनिर हाम्रो रिन्जी बहिनी पनि हुनुहुन्छ, उहाँ पनि एउटा पोलिटिकल उसमा उहाँ पहिला गोजामोमो 1मा हुनुहुन्थ्यो, उहाँ काउन्सिलर पनि हुनुहुन्थ्यो र अहिले उहाँलाई पनि एउटा समष्टिको अभिभारा दिएको छौँ। हाम्रो विभिन्न समष्टिमा पनि हामीले धेरै कन्भेनरहरू, हाम्रो पार्टीको कन्भेनरहरू बनाएको छौँ, उनीहरू सबैजना लागि परिरहेको छ। ब्लकका विभिन्न ब्लकका प्रेसिडेन्ट, सेक्रेटरीहरू ब्लक कमिटीबाट पनि उनीहरू खटिरहेको छन् है। सबैलाई नै म मेरो हाम्रो टिएमसी परिवारका हाम्रा सदस्य हौँ, हामी एउटै परिवारका हौँ र हामी सब म सबैलाई नै मैले कतिलाई नाम लिनु सकिनँ होला, म त्यसको लागि क्षमा प्रार्थी छु। तर हामी एउटा कालिम्पोङ डिस्ट्रिक्ट कमिटी हाम्रो बनिसकेको छ, हाम्रो ब्लकहरू पनि हाम्रो भएको छ र हामी एउटा सम्पूर्ण बडी लिएर नै हामी एउटा अहिले काम गरेको छौँ है। अब यो मेरो 2017देखिको मलाई जुन प्रकारको अभिभारा दियो र अहिले जुन प्रकारले हाम्रो कलकत्ताबाट हाम्रो सुमन गुरुङ भाइलाई एउटा चिफ कोअर्डिनेटर बनाए पश्चात उहाँले एकदम निष्ठासँगले नै काम गरिरहनु भएको छ। र भोलि चाहिँ हाम्रो एउटा पहाडमा चाहिँ एउटा नयाँ तरिकाले हामी जग्गा जग्गामा गएर जोइनिङको प्रोग्रामहरू गर्दै थियौँ। सिडार जस्तो जग्गामा, रङबुक सिडार अबेक जग्गा हो, त्यो जग्गामा पनि हामीले जोइनिङ प्रोग्रामहरू गऱ्यौँ भने कालिम्पोङमा चाहिँ हामीले प्रथमपल्ट चाहिँ यो चाहिँ सायद पहाडमा भएको पनि छैन होला, त्यो जुमको एप्स माध्यमबाट, जुम एप्सको माध्यमद्वारा चाहिँ हामीले विभिन्न ब्लक 1, ब्लक 2, ब्लक 3 अनि साथै कालिम्पोङ टाउन इलाकाको कतिपय वार्डहरूको विभिन्न मानिसहरू जो चाहिँ कोही बीजेपीमा छन्, कोही न्युट्रल पनि छन्, उनीहरू सबै जोइन गर्दैछन्। अरू विभिन्न पार्टीहरूको मानिसहरू पनि आएर भोलि चाहिँ जुमको एप्सको माध्यमद्वारा हामी इन्टरनेटको लिङ्कद्वारा चाहिँ हामीले यो एउटा प्रथम पहाडमा एउटा नयाँ एउटा हिस्ट्री नै एउटा भनौँ, कसैले पनि अहिलेसम्म गरेको थिएन, किनभने अहिले त इन्टरनेटको सोसियल मिडियाको जमाना छ है। र यो सोसियल मिडियाबाट पाउने जुन चाहिँ हामीले गर्नु सक्ने, जसमा कि हाम्रो खालि एउटा जग्गामा मात्रै सीमित नरहेर विभिन्न जग्गाबाट चाहिँ हाम्रो चारै
40, 40, 50।
40-50 जग्गाद्वारा हाम्रो धेरै मानिसहरू भोलि जोडिँदैछ र यो एउटा ऐतिहासिक पनि हो। मैले आफ्नो कलकत्तामा पनि हाम्रो हाई कमान्ड, हाम्रो नेतृत्वहरूलाई पनि मैले जनाइदिएको छु। हामी यो लिङ्क चाहिँ हामीले कलकत्ताको विभिन्न मिनिस्टरहरूलाई पनि पठाउँदैछौँ। हाम्रो पार्टीको कार्यकर्ता जो लिडरसिपमा हुनुहुन्छ सबलाई नै हामीले पठाउने काम गरेको छौँ। र कालिम्पोङले जहिले पनि एउटा माने नयाँ नयाँ तरिकामा, जस्तो कि अब हामीले 27 जुलाईमा पनि एउटा के अरे जुन चाहिँ साइबर जनसभा राख्यौँ, त्यो पनि अब पार्टीगतमा हो भने टिएमसी पार्टीले नै प्रथम कालिम्पोङमा एउटा साइबर जनसभा राख्यो। त्यो जनसभामा पनि हाम्रो धेरै मानिसहरू जुक्त भएका थिए, करिबन 85,000 हेरे। त्यो हामीले सबै कलेक्सन गरेर जुन चाहिँ हामीले डाटा निकाल्यौँ, त्यसमा करिबन 85,000 मानिसहरूले चाहिँ त्यो हाम्रो जनसभालाई चाहिँ हेरे अनि कतिले धेरैले राम्रो कमेन्टहरू गरे।
डाटा।
र यो खुसीको कुरा हो। अब हामीले पहाडमा हामीले अब हाम्रो सोचलाई, विचारलाई परिवर्तन ल्याउनुपर्छ। म यही नै भन्दै आएको छु। म कहिले पनि त्यो झुटा कुरा गरेर, झुटको राजनीति गरेर मान्छेलाई म कुरा गर्न चाहन्न। हामीले हाम्रो सोचलाई यत्रो वर्ष हेर्नुहोस्, 15 वर्ष हाम्रो पहाडको मानिसहरू एउटा भावनामा डुबेर गोर्खाल्यान्ड दिन्छु भनेर बीजेपीको एमपीलाई जिताएर पठाएकै हो, तर आजसम्म पनि हामीलाई केही पनि दिनु सकेको छैन। त्यसको अब यति साह्रो हामीलाई बीजेपीले अन्डरएस्टिमेट गरिरहेछ पहाडको हाम्रो गोर्खा दाजुभाइहरूलाई। पहिला भन्यो कि गोर्खाल्यान्ड इस्युमाथि चर्चा हुन्छ भनेर गभर्मेन्ट अफ इन्डियाले चिठी दियो, स्टेटको होम मिनिस्टर, डिएम अनि प्रिन्सिपल सेक्रेटरी जिटिए भनेर। फेरि त्यसको भोलिपल्ट लगत्तै होइन अरे गोर्खाल्यान्डको इस्युमा जिटिएको रिभ्यू मिटिङ। हेर्नुहोस् त, हाम्रो मान्छेलाई यति बोका बनाएको, हाम्रो मान्छेको त यो हाम्रो गोर्खा जातिलाई त एउटा इन्सल्ट हो। यो विषयमा हाम्रा सुमन भाइहरूले पनि हाम्रो पार्टीको तर्फबाट प्रोटेस्ट पनि गरे, उहाँहरूले पनि यसको एउटा विरोध जनाएको। म पनि भन्न चाहन्छु, हाम्रो पहाडको मानिसहरूलाई चाहिँ कति दिनसम्म चाहिँ यसरी भावनामा डुबाउने? र अब म त मानिसहरूलाई यही नै भन्छु, हाम्रो गोर्खे दाजुभाइ, गोर्खे सन्तान, हामी गोर्खा पहाडको गोर्खा टिएमसी पार्टीका हौँ, हामी हौँ। हामी टिएमसी पार्टी नेसनल पार्टी हो, टिएमसी पार्टी एउटा सेक्युलर पार्टी हो, जहाँ चाहिँ सबै धर्मको मानिसहरू, सबै जातको मानिसहरू यो पार्टीमा हाम्रो ममता ब्यानर्जी हाम्रा नेत्री हुनुहुन्छ। उहाँको जुन चाहिँ आदर्श, उहाँले जुन प्रकारले ती माने परिश्रम गरेर जग्गा जग्गामा गएर यस्तो कोरोनाको टाइममा पनि उहाँ नर्थ बेङ्गलमा आएर मिटिङहरू गर्नुभयो, भिडियो कन्फरेन्सहरू गर्नुभयो, गरिरहनु भएको छ। हामी पनि उहाँको एउटा त्यो आदर्शलाई लिएर हामी उहाँको अघि बढेको हौँ। मैले पनि जोइन गरेको, म 20 वर्ष जिएनएलएफको एमएलए भएर 20 वर्ष म जिएनएलएफ पार्टीमा निष्ठासँगले नै काम गरेको। तर आज मैले पार्टी जिएनएलएफ पार्टीलाई भनेर नै म अब मानिसको सेवा गर्छु भनेर नै म आएको। र मलाई कालिम्पोङको जुन प्रकारले मलाई दायित्व दिएर मैले कालिम्पोङको धेरै मानिसहरू मलाई बिहान म आए पश्चात बिहान 8 बजीदेखिको लिएर राति 8-9 बज्छ मानिसहरू भेट्न आउँछन्, उहाँहरूको दुःख प्रब्लमहरू बताउँछन्। मैले सक्दो कामहरू गरि नै राखेको छु र आउँदो दिनमा पनि म मानिसहरूलाई, मेरो हाम्रो पहाडवासी जनतालाई चाहिँ म यही नै भन्छु, अब भावनाको राजनीति गरेर हामी गर्नु हुँदैन। धेरै वर्ष गुमायौँ हामीले, अब चाहिँ हामीले यथार्थको राजनीति हामीले गर्नुपर्छौँ। पहाडमा हामीले शान्ति चाहन्छौँ, हामी पहाडमा विकास गर्छौँ, विकास भइ नै रहेको छ। ममता ब्यानर्जीले हाम्रो तृणमूलको सरकार आएर धेरै नै विकास गर्नुभएको छ। मैले 15 वर्ष एमएलए हुँदा वामफ्रन्टको सरकारले के कति गरेको थियो त्यो त तपाईँहरूलाई हाम्रो पहाडवासी जनतालाई थाहै छ। तर ममता ब्यानर्जी आए पश्चात हाम्रो पहाडमा धेरै धेरै विकासहरू भएको छ, जसको इक्जाम्पल अब विकासको कुराहरू त अब उहाँको आज मैले तपाईँहरूसँग लामो लेन्दीमा भन्नु सक्दिनँ, धेरै नै काम गर्नुभएको छ। अहिले हालैमा पनि उहाँले के अरे विभिन्न धर्मको जो पुरोहितहरू हुनुहुन्छ, प्रिस्ट हुनुहुन्छ, क्रिस्चियन होस्, हिन्दूको होस्, मुस्लिमको होस्, होइन, बुद्धिस्टको होस्, सबै जातिको धर्मको प्रिस्टहरूलाई उहाँले मन्थली 1000 गरेर उहाँले प्रदान गर्नुहुँदैछ। र यसको विषयमा पनि मैले आज प्रेसमा पनि दिएको छु र विशेष अब यसको कस्तो प्रकारले चाहिँ एप्लाई गर्नुपर्छ त्यो मैले प्रेसको माध्यमद्वारा मैले प्रिन्ट मिडियालाई दिइसकेको छु, भोलि निस्किन्छ। दिदी हाम्रो ममता ब्यानर्जीले पहाडको लागि धेरै नै काम गर्नुभएको छ। पहाडको लागि मात्रै होइन, उहाँले सम्पूर्ण पश्चिम बङ्गालको विभिन्न इलाकामा सबै जातिलाई, सबै धर्मलाई समेटेर, सबै जातको मानिसलाई समेटेर उहाँले काम गरि नै रहनु भएको छ।
दिदी सुन्नुहोस् न, यो आउँदो इलेक्सनका लागि नै तपाईँहरूले पहाडमा कसरत गरिरहनु भएको छ है। तपाईँहरूको यो आउँदो इलेक्सनमा चाहिँ टिएमसीको चाहिँ पहाडमा चाहिँ क्यान्डिडेट आफ्नै हुन्छ कि गोजमुमो टूसँग चाहिँ तपाईँहरूको एलायन्स हुन्छ?
हेर्नुहोस्, म त टिएमसी पार्टीको सिपाही भएर नै म काम गरेको छु। म के अरे टिएमसी पार्टीको एउटा सैनिकको रूपमा नै म काम गरेको छु। र यो जुन चाहिँ डिसिसन हुन्छ, यो डिसिसन त माथिल्लो लेभलमा अब नेतृत्वमा पछि डिसाइड हुन्छ है। अब मलाई पनि अब यो 7 जना मेम्बरको स्टियरिङ कमिटीमा राख्नुभएको छ है। अहिले हाम्रो मिटिङ भएको छैन र मिटिङ भए पश्चात अब उहाँहरूलाई त हामीले प्रत्येक दिनको रिपोर्टहरू हामी पठाइ नै रहेको छौँ। किनभने पहिला त पहाडमा त्यति साह्रो टिएमसी त्यति फस्टाउनु सकेको थिएन होइन। अब थियो हाम्रो पार्टी, तर हामीले त्यति साह्रो काम गर्नु सकेको थिएनौँ, पार्टी सङ्गठन बढाउनु सकेको थिएनौँ। तर अहिले धेरै जना आउनुभएको छ। हाम्रो सिमिक भाइले जुन प्रकारले हाम्रो पार्टीको लागि पनि खटिरहनु भएको छ। अब उहाँ त हाम्रो अहिले डिस्ट्रिक्ट कमिटी, हाम्रो जो कालिम्पोङ एसेम्ब्ली कन्स्टिट्युएन्सीको नै उहाँलाई कोअर्डिनेटर बनाउनु भएको छ। उहाँले यति माने दिन रात उहाँले खटि नै रहनु भएको छ र उहाँलाई चाहिँ म जहिले पनि एकदम बुस्टअप नै गर्छु, उहाँलाई सजेसन गर्छु। र हामीले यो चाहिँ अहिले नै भन्नु सक्दैन, यो होइन, यो पोलिटिकल कुरा हो र म यो विषयमा चाहिँ कमेन्ट गर्नु सक्दिनँ। तर हामीले हाम्रो सङ्गठन चाहिँ एकदम मजबुत बनाउने हर प्रयास हामीले गरिरहेको छौँ। हामीले कालिम्पोङमा जम्मा बुथ 266 होला होइन, 266 छ, अब पैसा 61 थियो, अलिक बढेको छ। त्यो बुथलाई चाहिँ हामीले बुथ कमिटी चाहिँ हामीले अलरेडी बनाउँदैछौँ। प्राय प्राय हामीले बनि पनि सकेको छ र कम्प्लिट भए पश्चात चाहिँ हामीले यो बुथ कमिटीको रिपोर्ट चाहिँ हाम्रो माथिको कलकत्ताको हाइकमान्डलाई चाहिँ हामीले बुझाउँछौँ।
बनिसकेको छ।
र त्यसमा अब पार्टीले निश्चय केही निर्णय लिन सक्छ, त म अहिले चाहिँ भन्नु सक्दिनँ। अब पार्टीको निर्देश अनुसारले नै हामीले काम गर्नुपर्छ। हामी लागि परेको छौँ, हामीले मानिसलाई, प्रत्येक मानिसलाई बुझाउने कोसिस पनि गरिरहेको छौँ।